हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 6 प्राइस लेभल चेन्जको ओल्ड is गोल्डमा सोधिएका केही क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर 2072सम्मका सम्पूर्ण क्वेसनहरू सोलुसन गरेका थियौँ भने आजको यो क्लासमा फेरि हामीहरूले यसै अन्तर्गत नै रहेर 2071 क्वेसन नम्बर 14मा सोधेको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। अब हामीहरूलाई यहाँनिर एउटा कम्पनीको इन्कम स्टेटमेन्ट दिएको छ। यो इन्कम स्टेटमेन्ट प्लस हामीहरूलाई के दियो त? एडिसनल इन्फर्मेसन दिएर चाहिँ प्राइस लेभल चेन्जले गर्दा मोनिटरी गेन अथवा मोनिटरी लस के भएको छ त, त्यो निकाल्नलाई दिएको छ। अर्को चाहिँ restated income statement under CPPA method भनिदियो। सिसिए मेथड र सिपिपिए मेथड भन्ने हुन्छ नि त हाम्रो। त्यो मध्ये हामीलाई सिपिपी मेथडबाट चाहिँ के गर्न लगाइदियो त? इन्कम स्टेटमेन्ट बनाउन लगाइदियो। अब यो मोनिटरी गेन अर लस भनेको नि हाम्रो सिपिपी मेथड अन्तर्गत नै पर्ने गर्दछ नि त। के दियो त एडिसनलमा डेटा अन्य भन्दा, the general price index for beginning, average and end was 100, 150 and 200 भनेर दियो। हाम्रो सुरुको प्राइस इन्डेक्स 100 रहेछ, एभरेज चाहिँ 150 रहेछ। त्यसै गरी इन्डिङमा चाहिँ हाम्रो कति रहेछ त? प्राइस इन्डेक्स 200 रहेछ। अब यो इन्फर्मेसनहरू दिएर हामीहरूलाई दुईवटा रिक्वायर्ड गरिराखेको छ भनेपछि अझ अर्को नेक्स्ट हाम्रो के दिएको छ त? एडिसनल इन्फर्मेसन पनि दिइरहेको छ। ल, के भन्न दिएको छ त? Company is using FIFO method of inventory valuation भनेर भनिदियो। कम्पनीले इन्भेन्ट्री भ्यालुएसन गर्दाखेरि के भनेको रहेछ त? फिफो मेथड युज गरेर गरिराखेको छ है भनेर भनेको छ। ल, अब हामीहरूलाई क्वेसनमा यसरी इन्भेन्ट्री म्यानेजमेन्ट गर्दा अथवा इन्भेन्ट्री भ्यालुएसन गर्दाखेरि लिफो, फिफो कुनै पनि मेथड युज गरेर गरिराखेको छ भनिदियो भने चाहिँ हामीले त्यही मेथड अनुसार नै गर्नेछौँ, अन्यथा हामीहरूले फिफो मेथड नै युज गर्नेछौँ। ल, क्वेसन साइलेन्ट भएर केही पनि भनेन भने। अब हामीहरूले सुरुमा के निकाल्नु पर्ने छ त? Price level gain or loss के भयो त? प्राइस लेभल चेन्ज भएको कारणले गर्दा हामीहरूलाई गेन अथवा लस के भयो त, त्यो निकालिदिनु पर्यो। सुरुमा हामीहरूले निकाल्दाखेरि यो कुन मेथडको हो त? सिपिपी मेथडको हो नि त। अब सिपिपी मेथडको फर्मेट अनुसार हेर्दाखेरि यो मोनिटरी गेन अथवा लस निकाल्दाखेरि सुरुमा के गरिन्छ त? मोनिटरी एसेट्सको पाटो राखिन्छ, मोनिटरी ल्याबिलिटिजको पाटो राखिन्छ, त्यसै गरी क्यास रिसिप्ट अनि पेमेन्टको पाटो राखिदिएपछि गर्ने गरिन्छ। ल, अब हामीहरूलाई क्वेसनमा मोनिटरी एसेट्स अथवा मोनिटरी ल्याबिलिटिज केही दिएको छ कि नै त? यहाँनिर हाम्रो मोनिटरी एसेट्सभित्र के के जान्छ त? अल करेन्ट एसेट्स, सबै करेन्ट एसेट्सहरू जान्छ, तर केलाई छोडेर त भन्दाखेरि स्टक बाहेकका अन्य जे जति करेन्ट एसेट्सहरू छन् त्यो जाने गर्दछ। अनि पछि मोनिटरी ल्याबिलिटिजभित्र के जाने गर्दछ त? सबै करेन्ट ल्याबिलिटिजहरू इन्क्लुडिङ, केलाई पनि इन्क्लुड गरेर त? हाम्रो प्रिफरेन्स सेयर र डिभेन्चरको भ्यालुलाई पनि एड गरेर चाहिँ जाने गर्दछ भनेर भनेका थियौँ। ल, हामीहरूलाई यहाँ दिएको छ कि नै त? मोनिटरी एसेट्स, मोनिटरी ल्याबिलिटिजहरू दिएको छ कि नै त? यहाँनिर इन्कम स्टेटमेन्ट दियो। अन्य डेटा भनेको के मात्र छ त? प्राइस लेभलको, प्राइसको इन्डेक्सको मात्र छ, अनि पछि इन्भेन्ट्री म्यानेजमेन्टको मात्र छ नि त। जस्तै कि यहाँनिर डेप्टर्स, क्रेडिटर्सहरू भनेर दिन्न हाम्रो इन्कम स्टेटमा त, अन्य दिए बार मात्रै हो, बाहिर तल एडिसनलमा दिए पार अथवा यहाँ क्वेसनको टपमा नै दिने गर्दछ ल डेटाहरू कहिले काहीँ दियो भने। यो क्वेसनमा चाहिँ हामीहरूलाई मोनिटरी एसेट्स र मोनिटरी ल्याबिलिटिजको कुनै पनि डेटा दिइराखेको छैन। अब के गरिदिनु पर्यो त? सुरुमा हामीहरूले मोनिटरी गेन अथवा लस क्यालकुलेसन गर्नुपर्ने हो नि त। एउटा भनेको के हो त? मोनिटरी एसेट्स क्वेसनले दिइराखेको छैन नि त हामीहरूलाई मोनिटरी एसेट्स। त्यसै गरी नेक्स्ट भनेको हाम्रो के हो? मोनिटरी ल्याबिलिटिज। हामीलाई मोनिटरी ल्याबिलिटिज पनि क्वेसनले दिइराखेको छैन।
यहाँनिर अब क्वेसनले दिएन भने त हामीले कहाँबाट लिएर राख्ने हो? अन्य डेटाहरू दिएको भए इन्क्रिज डिक्रिज के भयो त्यही अनुसार राख्ने थियौँ नि त। नेक्स्ट भनेको के हो त? हाम्रो क्यास पेमेन्ट अथवा क्यास रिसिप्ट हो नि त। अब क्यास रिसिप्टको हेडिङभित्र चाहिँ हाम्रो के मात्र जाने गर्दछ त? यहाँ दिएको इन्फर्मेसन अनुसार त सेल्स मात्र जाने भयो ल। यसभित्र जाने भनेको हाम्रो इफ क्वेसनले अथवा कम्पनीले हामीहरूलाई सेयर इस्यु गरेको डेटा दिएको छ भने सेयर इस्यु गर्दाखेरि पनि के हुन्छ त? क्यास रिसिप्ट हुन्छ, त्यो राख्नेछौँ। अर्को भनेको सेल्स गरेपछि बल्ल क्यास रिसिप्ट हुने हो नि त। यहाँनिर हामीहरूलाई सेल्सको मात्र दिएको छ, सेल्स भनेर दिएको छ। अब क्वेसनले दिएको हिस्टोरिकल भ्यालु कति छ त? 9 लाख रुपैयाँ दिएको छ। जहिले पनि हिस्टोरिकल भ्यालु भन्यो भने यो च्याप्टर पढ्दाखेरि क्वेसनले दिएको भ्यालु हो भनेर बुझ्नुपर्ने हुन्छ ल। करेन्ट कस्ट भ्यालु दिएको छ भने प्राइस लेभल चेन्ज भइसकेपछिको भ्यालु हो भनेर बुझिदिने। अब हाम्रो सेल्सको कन्भर्सन फ्याक्टर के हो त? सेल्स हाम्रो डेली हुन्छ कि वर्षमा सुरुमा हुन्छ कि लास्टमा मात्र हुन्छ भनेर हेर्नु पर्यो नि त। सेल्स भनेको त मेन काम भयो, दिनदिनै यो छिनछिनमा हुने गर्छ नि त। अब यो कन्टिन्यू रूपमा निरन्तर रूपमा हुने क्रियाकलापलाई चाहिँ केले डिभाइड गर्नुपर्ने हुन्छ त? हाम्रो एभरेज प्राइस इन्डेक्सले डिभाइड गर्नुपर्ने हुन्छ। तर माथिपट्टि त जहिले पनि के हुने गर्दछ त भन्दाखेरि इन्डिङ प्राइस इन्डेक्स नै हुने गर्दछ। क्वेसनले हामीहरूलाई इन्डिङ प्राइस इन्डेक्स कति दिएको छ त? 200 दिएको छ। अहिले एभरेज पनि क्वेसनले नै दिएको छ, कति त? 150 डिभाइड बाई 150 गरिदिनु पर्यो। अब 200 भागा 150 इन्टु 9 लाख गर्नु पर्यो नि त। यति गर्दा कति भयो त? 12 लाख रुपैयाँ आएको रहेछ, 12 लाख भयो। अब यो के हो त? रिसिप्ट हो नि त। रिसिप्ट भनेपछि हामीले लिनुपर्ने हो। अब यो जहिले पनि रिसिप्ट एसेट्सको भ्यालु केमा आउँछ त? माइनसमा आउने गर्दछ ल। कति त? 9 लाख माइनस 12 लाख गर्दा कति भयो त? 3 लाख चाहिँ हाम्रो मोनिटरी यो प्राइस लेभल चेन्जमा आएको घटी बढीले गर्दाखेरि घाटा लागेको रहेछ। त्यसै गरी नेक्स्ट भनेको के हो त हाम्रो? Cash payment. Cash payment भनेर हाम्रो यसभित्र कम्पनीमा चाहिँ हाम्रो के के कामहरू गर्दाखेरि क्यास बाहिर गइरहेको छ त, क्यास तिरिरहेको छ भनेर हेर्नुपर्ने हुन्छ नि त। अब सुरुमा के छ त यहाँनिर इन्कम स्टेटमेन्टमा? सेल्स छ। सेल्सको त हामीले रिसिप्टमा राखिसक्यौँ। त्यसै गरी ओपनिङ स्टक छ। ओपनिङ स्टकमा त हाम्रो क्यास जाँदैन नि त बाहिर, यो आउने कुरा भएन क्यास पेमेन्टमा। त्यसै गरी अर्को भनेको के छ त? पर्चेज छ। पर्चेज सामान किन्दाखेरि त हामीले पैसा दिन्छौँ नि त, पेमेन्टभित्र आउने भयो। के लेखिदिनु पर्यो त? पर्चेज। पर्चेज हाम्रो हिस्टोरिकल भ्यालु क्वेसनले कति दिएको छ त? 4,50,000 रुपैयाँ दिएको छ। अब यसको कन्भर्सन फ्याक्टर के हो त? पर्चेज हाम्रो एकचोटि वर्षको सुरुमा अथवा वर्षको अन्तिममा मात्र त हुँदैन नि त। यो हाम्रो जस्तै कि सेल्स दिनदिनै हुन्छ भनेपछि सामान सिद्धिसकेपछि पर्चेज पनि त डेली रूपमा गर्नुपर्ने हुन्छ नि त। यसलाई पनि एभरेजले गर्नु पर्यो। 200 डिभाइड बाई एभरेज कति छ त? 150 छ। अब 200 डिभाइड बाई 150 इन्टु 4,50,000 गरेपछि कति आयो त यसको भ्यालु? 6 लाख रुपैयाँ आयो। अब अर्को के छ त यहाँनिर? क्लोजिङ स्टक छ। क्लोजिङ स्टक त हामीहरूले यहाँनिर रेकर्ड राख्दैनौँ। अर्को भनेको के हो त? क्लोजिङ स्टक त हाम्रो इन्कममा पनि जान्छ, इन्कममा गनिन्छ नि त, हामीले क्रेडिट साइडमा लगेर राखिन्छ, त्यही भएर आउँदैन ल यहाँनिर। अर्को के छ यहाँनिर? अपरेटिङ एक्सपेन्सेस भनेर वेजेस एन्ड स्यालेरी छ। वेजेस एन्ड स्यालेरी त के छ त? हामीले दिनुपर्ने हुन्छ नि त कर्मचारीलाई, पेमेन्ट गर्दाखेरि पैसा जान्छ। वेजेस एन्ड स्यालेरी कति दियो त क्वेसनले हामीहरूलाई? हिस्टोरिकल भ्यालु कति छ त? 1,50,000 रुपैयाँ छ। अब वेजेस एन्ड स्यालेरी पनि हाम्रो महिनै पछि दिनुपर्ने हुन्छ नि त। यसलाई पनि केले डिभाइड गर्ने हो? एभरेजले नै। इन्डिङ कति छ त? 200 छ। फेरि 200 डिभाइड बाई 150 इन्टु 1,50,000 रुपैयाँ गर्नु पर्यो। कति आयो त? 2 लाख रुपैयाँ आयो।
त्यसै गरी अर्को के छ त? यहाँनिर हामीहरूलाई डिप्रिसिएसन दिइराखेको छ ल। कति त? 30,000 रुपैयाँ। के डिप्रिसिएसन हामीहरूले क्यासमा पेमेन्ट गर्छौँ त? गर्दैनौँ नि त। डिप्रिसिएसन त हामीले यहाँनिर यो स्टेटमेन्टहरू बनाउँदा मात्र राखिन्छ। एक्चुअल रूपमा ल मेरो मेसिनरीको अथवा फिक्स एसेट्सको डिप्रिसिएसन यति भयो भनेर कसैलाई हामीले पेमेन्ट गरिन्छ र? गरिँदैन नि त। त्यही भएर यो क्यास पेमेन्ट चाहिँ होइन, नन क्यास एक्सपेन्सेस हो, यहाँनिर चाहिँ हाम्रो आउँदैन। अर्को के छ त? अदर एक्सपेन्सेस भनेर दिइराखेको छ। अदर एक्सपेन्सेस कति दिएको छ त? 10,000 रुपैयाँ दिएको छ। यसलाई पनि हामीहरूले एभरेजले नै डिभाइड गर्नुपर्ने हुन्छ ल। 200 भागा 150 इन्टु 10,000 गर्दाखेरि कति भयो त? 13,333 रुपैयाँ आयो। अझ अर्को के छ त? यहाँनिर इन्कम ट्याक्स छ। ट्याक्स भनेर गराइदिनु पर्यो नि त, हामीले तिर्नुपर्ने हुन्छ ट्याक्स पनि सरकारलाई। कति छ त? 60,000 छ। अब ट्याक्स कहिले तिरिन्छ त? हाम्रो वर्षको अन्तिममा गएर तिरिन्छ नि त। माथिपट्टि हाम्रो जहिले पनि इन्डिङ हुने गर्दछ, वर्षको अन्तिममा गएर मात्र तिरिन्छ भनेपछि इन्डिङको फ्याक्टरले डिभाइड गर्नु पर्यो। यो एक भयो नि त, 200 200 काटेर एक भयो भनेपछि यो ट्याक्समा इन्ट्रेस्टको चाहिँ चेन्ज हुँदैन ल, 60,000 नै हुने भयो। अब यति नै दिइराखेको छ, अन्य इन्फर्मेसनहरू छैन नि त। के गरिदिनु पर्यो त? के कति आयो त हिस्टोरिकल भ्यालु, अनि पछि करेन्ट कस्ट भ्यालु भनेर एड लेस गर्नु पर्यो ल। 10,000 प्लस 60,000 गर्दा कति आयो त हाम्रो? 6,70,000 रुपैयाँ चाहिँ आएको रहेछ ल। टोटल हाम्रो के हो त? क्यास पेमेन्ट चाहिँ 6,70,000 हिस्टोरिकल भ्यालुमा। अब अहिले प्राइस लेभल चेन्ज भइसकेपछि यसको भ्यालु कति छ त? 6 लाख प्लस 2 लाख प्लस 13,333 रुपैयाँ प्लस 60,000 रुपैयाँ गर्दा यसको भ्यालु कति आयो त? 8,73,333 रुपैयाँ आयो। यो त पेमेन्ट गर्नुपर्ने हो। अब प्राइस लेभल चेन्ज भइसकेपछि पेमेन्ट गरेको भए हामीले कति तिर्नु पर्थ्यो त त्यही सामानलाई अहिले? 8,73,333 रुपैयाँ। तर हामी त अगाडि नै तिरिसक्यौँ भनेपछि फाइदा भयो नि त। यसको भ्यालु चाहिँ प्लसमा आउने भयो, माइनस 6,70,000 गर्दा कति फाइदा भएको रहेछ त हाम्रो प्राइस लेभल चेन्जले गर्दाखेरि? 2,03,333 रुपैयाँ फाइदा भएको रहेछ। अब मोनिटरी गेन लस के भयो भनेर पत्ता लगाउनु पर्यो नि त। हाम्रो माइनसको भ्यालु कति छ? 3 लाख छ। प्लसको भ्यालु कति छ त? 2,03,333। भनेपछि के भयो त? स्वत हाम्रो लस हुन पुग्यो। कति लस हुन पुग्यो त? 96,667 रुपैयाँ चाहिँ लस भएको रहेछ ल। के हो त यो हाम्रो मोनिटरी लस भनेपछि यहाँनिर माइनसमा लेख्नु पर्दैन ल। कति त? 96,667 रुपैयाँ। एउटा त हामीले निकाल्यौँ मोनिटरी गेन मोनिटरी लस के भयो भनेर। अर्को के गर्नुपर्ने छ त? इन्कम स्टेटलाई रिस्टेटेड गरिदिनु छ। अर्थात् यो चाहिँ हाम्रो हिस्टोरिकल भ्यालुमा दिएको छ, अहिले चाहिँ हामीहरूले करेन्ट कस्ट भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो सिपिपी मेथडको त जे फर्मेट छ, यहाँनिर क्वेसनमा जे दिएको छ त्यही फर्मेटमा प्राइस लेभल चेन्ज भइसकेपछि भ्यालु राखिदिने हो नि त। केही गाह्रो छैन ल यो झन्। सेल्सको भ्यालु कति दिएको छ? सेल्स भनेर हिस्टोरिकल भ्यालु चाहिँ हाम्रो 9 लाख रुपैयाँ दिएको छ। अब यसलाई कन्भर्सन फ्याक्टरले डिभाइड मल्टिप्लाई गरिसकेपछिको भ्यालु कति आएको छ त? यहाँनिर हामीहरू निकालेका छौँ नि त, 12 लाख रुपैयाँ आइराखेको छ, 12 लाख भयो। त्यसपछि यसबाट हामीहरूले के लेस गरिन्छ त? लेस यही फर्मेट अनुसार नै गर्नेछौँ ल। हाम्रो सिपिपी मेथडमा चाहिँ कस्ट अफ गुड्स सोल्ड के छ त? हाम्रो ओपनिङ स्टक छ। ओपनिङ स्टक, ओपनिङ स्टकको भ्यालु कति छ त? 1,80,000 रुपैयाँ छ। अब जहिले पनि के हुन्छ त? इन्डिङ भ्यालु माथि हुन्छ। ओपनिङ स्टक त कहिलेको त? ओपनिङ डेटको हो नि त। ओपनिङ डेटको भनेपछि त हाम्रो ओपनिङ प्राइस इन्डेक्स हेर्नु पर्यो। कति छ त? 100 छ नि त। 100ले डिभाइड गर्नु पर्यो। Divide by 100 गरिदिइसकेपछि 1,80,000 इन्टु 200, 2 भयो नि त। यहाँनिर 1,80,000 इन्टु 2 गर्दा कति भयो त? 3,60,000 रुपियाँ आएको रहेछ। 3,60,000। अनि पछि यसमा के लेस गर्ने हो त हामीहरूले? सरी, के एड गर्ने हो त? पर्चेज। पर्चेज भनेर राखिदिनु पर्यो ल। अब पर्चेजको हिस्टोरिकल भ्यालु कति छ त? 4,50,000 रुपियाँ छ। अब यसलाई चाहिँ कन्भर्सन फ्याक्टर अनुसार गरिदिनु पर्यो। कति छ त? 200 डिभाइड बाई 150 छ नि त। यति गर्दा कति आएको त? 6 लाख रुपियाँ आएको। अनि पछि क्लोजिङ स्टक। अब हाम्रो सिपिपी मेथडबाट गर्दा चाहिँ यहीँनिर क्लोजिङ स्टकमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ ल। अहिले हामीहरूलाई इन्फर्मेसनमा यहाँनिर के भनेको छ त? Company is using FIFO method of inventory valuation भनिदिएको छ। हाम्रो क्लोजिङ स्टक चाहिँ भ्यालुएसन गर्दाखेरि कुन मेथड युज गरेको छ अरे? फिफो मेथड युज गरेको छ अरे भनेर भनिदियो। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, अर्थात् सुरुमा हामीसँग भएको सामान सुरुमै आउट हुन्छ भनेपछि बच्दाखेरि त लास्टमा किनेर ल्याएकोबाट बच्ने भयो नि त। बेच्दाखेरि हामीहरूले ओपनिङ स्टकको सुरुमा बेचिसकेपछि बल्ल पर्चेस गरेर बेच्नेछौँ। अब हाम्रो रहेको भनेको केबाट रहने भयो त? यो पर्चेसबाट रहने भयो नि त। कति रहेको हो त यहाँनिर? हाम्रो क्लोजिङ स्टकको भ्यालु त 1,20,000 छ नि त। 1,20,000 कुनबाट रहेको? पर्चेसबाट रहेको भनेपछि पर्चेसको फ्याक्टरले मल्टिप्लाई डिभाइड गर्नु पर्यो। इन्टु 200 भागा 150। यो कुन हो त? हाम्रो फिफो मेथड हो। बुझिन्न भने यसरी पनि लेखिदिने, 1,20,000 इन्टु 200 डिभाइड बाई कति त? 150 गर्नु पर्यो। कति आयो त यसको भ्यालु हाम्रो? 1,60,000। तर यो त हाम्रो क्लोजिङ स्टक त लेस गरिदिनु पर्ने हुन्छ नि। अब हाम्रो सेल्सबाट cost of goods sold less गरिसकेपछि के आयो त? Gross profit. अब यो लेस गरिदिनु पर्यो नि त। कति भयो त? 12 लाख माइनस 3,60,000 माइनस कति भयो त? 6 लाख रुपियाँ भयो। अब यो त हाम्रो माइनस गर्ने चिज हो, तर यो त हाम्रो अलरेडी माइनस छ नि त। माइनस गर्दाखेरि के भयो त? प्लस 1,60,000 गर्दा कति भयो त? 4 लाख रुपियाँ चाहिँ ग्रस प्रफिट आएको रहेछ ल। यहाँनिर झुकिन सकिन्छ। हामीहरूले यहाँनिर अझै कसरी बुझ्ने त भन्दा दुईवटा हामीले कोठाहरू बनाएर के गर्थ्यौँ त? यसको भ्यालु, कस्ट अफ गुड्स सोल्डको भ्यालु चाहिँ यहाँभित्र नै लेखेर फाइनल आन्सर बाहिर लेख्थ्यौँ। यहाँनिर हामीले अघिल्लो क्वेसनमा चाहिँ के गरेका थियौँ त? 3,60,000लाई यसरी भित्र लेखेका थियौँ। त्यसै गरी पर्चेसलाई पनि भित्र लेखेका थियौँ यसरी 6 लाख रुपियाँ। अर्को भनेको क्लोजिङ स्टकलाई पनि भित्र नै लेखेका थियौँ नि त। क्लोजिङ स्टक त हाम्रो यस र योबाट त घट्थ्यो। जस्तै कि के भयो त? 3,60,000 प्लस 6 लाख गरेर माइनस हाम्रो क्लोजिङ स्टकको भ्यालु कति हो त? 1,60,000 गर्दाखेरि बल्ल आएको भ्यालुलाई, जुन यो 8 लाख रुपियाँ आयो नि, 8 लाखलाई बल्ल बाहिर लगेर लेख्थ्यौँ। तर अहिले यहाँ सबैलाई बाहिर लेखेका छौँ नि त। अब अलरेडी यो हाम्रो कस्ट अफ गुड्स सोल्ड माइनसमा हुन्छ। अब क्लोजिङ स्टक पनि माइनस भयो भनेपछि यो प्लसमा जाने भयो नि त। माइनस माइनस गर्दाखेरि यसरी चाहिँ आउने गर्छ ल। इफ आफू झुकिन्छ भने चाहिँ दुईवटा कोलुम नै गराउने, अनि पछि बल्ल आएको, यसबाट आएको फाइनल आन्सरलाई यता लिएर देखाउँदा पनि हुन्छ। अब यसबाट अब फेरि के लेस गर्ने हो त हामीहरूले? अपरेटिङ एक्सपेन्सेसहरू के कति छ त्यो लेस गर्ने हो। Less operating expenses. Operating एक्सपेन्सेसभित्र हाम्रो के के छ त? Wages and salary. Historical value कति छ त यसको? 1,50,000 रुपियाँ इन्टु कन्भर्सन फ्याक्टरले हामीले गरेर निकालेका छौँ नि त। 200 डिभाइड बाई 150 गर्दाखेरि हाम्रो टोटल कति आएको छ त यहाँनिर भन्दा वेजेसको भ्यालु चाहिँ 2 लाख रुपियाँ भयो। त्यसै गरी अर्को के छ त? डिप्रिसिएसन छ। हामीहरूले डिप्रिसिएसन मोनिटरी गेन अर के लस क्यालकुलेसन गर्दाखेरि नराखे तापनि इन्कम स्टेटमेन्टमा चाहिँ राखिदिनु पर्ने हुन्छ ल। डिप्रिसिएसन भनेर कति छ त भन्दाखेरि डिप्रिसिएसनको हिस्टोरिकल भ्यालु भनेको कति छ त? 10,000 रुपियाँ छ। इन्टु इन्डिङ भ्यालु कति हो त? प्राइस इन्डेक्स 200 हो।
अनि पछि अब यहाँनिर हाम्रो डिप्रिसिएसनको त यसको त हाम्रो छुट्टै प्राइस त दिएको छैन नि त। पर्चेज गर्दाखेरिको, एक्वायर गर्दाखेरिको प्राइस इन्डेक्स त दिएको छैन। दिएको छैन यसरी भनेपछि केले डिभाइड गर्ने हो त? ओपनिङले डिभाइड गर्ने हो नि त। ओपनिङको भ्यालु कति छ? 100 छ। 100 गर्दाखेरि अब यसको भ्यालु कति आउने भयो त? 20,000 रुपियाँ आउने भयो। अनि पछि अर्को के छ त हाम्रो? यसपछि चाहिँ अदर एक्सपेन्सेस भनेर दिइराखेको छ। अदर एक्सपेन्सेस कति हो त? 10,000 रुपियाँ। यसलाई पनि हामीले यहाँनिर निकालेका छौँ नि त। इन्टु 200 भागा 100 गर्दा यसको भ्यालु कति आएको छ त भन्दाखेरि 13,333 रुपियाँ आएको छ। नेक्स्ट भनेको के हो त हाम्रो? ट्याक्स छ। ट्याक्सको त हाम्रो चेन्ज हुन्न नि त, 60,000 नै हो। यहाँ हामीहरूले अपरेटिङ एक्सपेन्सेसको के के राखिसक्यौँ त? वेजेस एन्ड स्यालेरी कति राख्यौँ? 1,50,000। त्यसै गरी डिप्रिसिएसनको भ्यालु कति छ त? 30,000 छ। यहाँनिर कति राख्यौँ त? 10,000 राखेको रहेछ ल, 30,000 मिस्टेक भइराखेको रहेछ। कति आयो त यहाँनिर हाम्रो? 60,000 रुपियाँ आयो। त्यसै गरी अर्को के छ त? अदर एक्सपेन्सेस भनेर 10,000 रुपियाँ दिएको छ। कति राख्यौँ? 10,000। अर्को भनेको के छ त? इन्कम ट्याक्स कति छ? 60,000 गरेर चाहिँ यसरी राख्यौँ ल। यहाँनिर हामीहरूले कन्सेप्ट चाहिँ बुझ्यौँ। अब यो कहिलेकाहीँ हुन्छ नि, हिसाबहरू गर्दाखेरि कहिलेको तल माथि सारिन्छ नि अथवा एडलेस गर्दाखेरि मिस्टेक भएको हुनसक्छ ल। यो चाहिँ आफै गरिदिने। अब टोटल कति आयो त हाम्रो? टोटल अपरेटिङ एक्सपेन्सेस भनेको 2 लाख प्लस 60,000 प्लस 13,333 भयो। अनि पछि 60,000 गर्दा कति भयो त हाम्रो टोटल चाहिँ? 3,33,333 रुपियाँ आएको रहेछ। अब यसबाट के गरिदिनु पर्यो त हामीहरूले? यो ग्रस प्रफिटबाट चाहिँ टोटल अपरेटिङ इन्कम चाहिँ लेस गरिदिनु पर्यो। 4 लाख माइनस 3,33,333 रुपियाँ लेस गर्दाखेरि कति आयो त? 66,667 रुपियाँ चाहिँ आयो ल। नेट प्रफिट चाहिँ हाम्रो कति भएको रहेछ त? नेट प्रफिट भनेर 66,667 रुपियाँ भएको रहेछ। यो त हाम्रो के भयो त? इन्कम स्टेटमेन्टबाट आएको भ्यालु भयो। अब यो भ्यालुमा चाहिँ हामीहरूले मोनिटरी गेन अथवा मोनिटरी लस के निकालेका छौँ, त्यो एडजस्ट गरिदिनु पर्ने हुन्छ। के आएको छ त हामीहरूको यहाँनिर? मोनिटरी लस कति आयो त? 96,667 रुपियाँ चाहिँ मोनिटरी लस आएको रहेछ भनेपछि लेस गरिदिनु पर्यो। लेस मोनिटरी लस भनेर कति रुपियाँ हो त? 96,667 रुपियाँ गर्दाखेरि अब 66,667 रुपियाँबाट 96,667 रुपियाँ लेस गर्दाखेरि कति आयो त हाम्रो? 30,000 चाहिँ माइनसमा आयो भनेपछि लसै भएको रहेछ ल, 30,000 रुपियाँ। के भयो त यो? रिटेन अर्निङ भन्ने गरिन्छ। करेन्ट इयरको रिटेन अर्निङ चाहिँ यति रहेछ। अब हामीहरूलाई ओपनिङ रिटेन अर्निङ दिएको भए यसैमा एड गरेर क्लोजिङ रिटेन अर्निङ निकाल्थ्यौँ, तर अहिले त हामीहरूलाई रिटेन अर्निङ त कतै पनि दिएको छैन नि त ओपनिङको भ्यालु। भनेपछि यति नै फाइनल आन्सर भयो। हाम्रो के भएको रहेछ त? लस भएको रहेछ। प्राइस लेभल चेन्ज भएको कारणले गर्दा चाहिँ 30,000 रुपियाँ फाइनल्ली लस भएको रहेछ भनेर निकालिसक्यौँ ल। अब आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा फेरि हामीहरूले यसै अन्तर्गत नै रहेर अन्य क्वेसनहरू सोल्युसन गरेर हेर्नेछौँ ल।